हेलो साथीहरू, यो कथा कसैको जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ है। कथा चाहिँ सत्य हो, तर अब कसैसँग मेल खान गयो भने चाहिँ अब सम्झिनु होला, मैले तपाईँहरूको लागि भनेर बनाएको होइन, अब मैले सुनेको आधारमा बनाएको कथा हो है। ल है त, कसैको जीवनसँग मेल खान गएमा नरिसाउनु होला, बानी सुधार्नु होला है त। धन्यवाद।
हेलो नमस्ते साथीहरू, के छ? नमस्ते नमस्ते नमस्ते। ल आज तपाईँहरूलाई मैले एउटा कथा लिएर आएको छु। यो चाहिँ हेर्ने कथा होइन कि सुन्ने कथा। यो चाहिँ सुन्ने कथा चाहिँ कस्तो भने पोर्चुगलको सुन्ने कथा है त। यो दुईजना साथीहरूको कथा है त। यो दुईजना साथी चाहिँ विभिन्न बाटो भएर, दुईजना अलग अलग बाटो भएर चाहिँ पोर्चुगल आइपुग्नु भयो है। पोर्चुगल आइसकेपछि दुईजना साथी एकै ठाउँमा एउटै कम्पनीमा काम गर्दा गर्दा एउटै कम्पनीमा पर्नुभयो र कम्पनीमा चिनापर्ची भयो नेपाली भएको नाताले। अनि उहाँहरूले काम गर्दै जानुभयो। काम गरेपछि दुईजनाकै मित्रता बढ्दै गयो। एउटै ठाउँमा काम गर्ने, कागज पनि सँगै बन्यो, दुइटैको कार्ड पनि बन्यो होइन। कार्ड बनेपछि दुईवटा साथीले सल्लाह गर्नुभयो, अब ल कार्ड त बन्यो साथी, अब फ्यामिली अप्लाई गर्नु पर्यो भनेपछि फ्यामिली अप्लाई गर्ने कुरो भयो। फ्यामिली अप्लाई गरेपछि फ्यामिली त कहाँ राख्ने त, अब फ्यामिली राख्नु त घर चाहियो होइन। अनि घर खोजी भयो। घर खोजी भएपछि एकजना साथीले चाहिँ ल घर पाइयो, मिलेर बस्ने कि के गर्ने भनेपछि होइन तपाईँसँग अलि छ, मेरो त अलि व्यवहार पनि राम्रो छैन, पैसा पनि छैन, तपाईँले गर्दै गर्नु न, पछि म तिर्छु भनेछ साथीले। अनि उसले अर्को साथीले लियो घर, घर लियो, तपाईँको दुईवटा कोठा एउटा साला किचन भएको घर लियो 700मा है। हेर्नुहोस् है, 700मा घर लियो। 700मा घर लिएपछि दुईजनाको 350 350 भयो। डिपोजिट माग्दा उसले अर्को साथीले डिपोजिट दिनु सकेन, उसैले डिपोजिट हालिदियो, डिपोजिट पनि हालिदियो, सबै गर्यो, घर लियो। घर अलिक पुरानो पुरानो घर, मर्मत सर्मत पनि गर्नु पऱ्यो, ढोका सोका पनि गऱ्यो। अब त्यो खैर त्यो छोडौँ, दुईजना मिलेर बसेपछि दुईजना बसे, दुईजना बसिसकेपछि त्यसपछि दुइटैको परिवार आयो। एउटाको परिवार जो चाहिँ अलिक पैसा कमजोर छ भनेको मान्छेले उसको छोरो श्रीमती लिएर आयो। उसले लिएर आएपछि अर्को जो सुरुमा पैसा हाल्ने साथी थियो उसले पनि त्यसपछि आफ्नो श्रीमती लिएर आयो। हेर्नुहोस् है, श्रीमती ल्यायो, बसिरहेको थियो, बस्दै थियो। अब उसको चाहिँ त्यो जसले पैसा हालेको उसको चाहिँ काम चाहिँ फेरि कस्तो भने 3 दिनमा एकचोटि घर आउने, 3 दिन 2 दिन उतै बस्नुपर्ने होइन, 2-3 दिन 2 दिन। अनि अर्को साथी चाहिँ घरैमा बस्ने, छोरा छोरी, छोरा श्रीमती बाउ घरैमा बस्ने। अनि चलिरहेको थियो एकदम एवं रीतिले काम चलिरहेको थियो। त्यो ठ्याक्क अर्को चाहिँ साथी चाहिँ काम पाएर ऊ अर्को देश हिँडिदियो। यहाँ मैले नाम खुला छैन कसैको पनि, अलि ध्यान दिएर सुन्नु होला। अनि ऊ अर्को देश हिँडिदियो। हिँड्ने बेलामा उसले के गर्यो भनेदेखि अब दुईवटा कोठा एउटा साला, साला भनेपछि बैठक कोठा, बैठक कोठामा उनले दुईजना मान्छे ल्याएर राखेछ भाडामा। भन्ने बेला 2-4 दिनको लागि मेरो गाउँको भान्जा भनेर ल्याएर राखेछ होइन। ऊ गाउँको भान्जालाई राखेर ऊ हिँडिदियो होइन। भरे अब कुरा हुँदै गयो नि त, पानी बिजुलीको पैसा तिर्नुपर्ने, अब दुईजना मात्र बस्यो घरमा, भान्जा राखेपछि अब पानी बिजुली बढी खर्च भएपछि अब भाडा तिर्ने कुरा भयो। भाडा तिर्ने कुन कुरा हुँदाखेरि कुरै कुरामा त्यो दुईवटा केटाहरूले भनेछ, कहाँ हामी त भाडा दिएर बसेको, हामीले त एकजनाको 200 दिन्छौँ भनेछ। हेर्नुहोस् है, 350को 350को घर दुईजनाको भागमा, उसले त मान्छे राखेर उल्टो एक्स्ट्रा रुपियाँ एक्स्ट्रा 50 रुपियाँ त्यहाँबाट खाइरहेको रहेछ। किनभने 400 आयो, 350 मात्रै घर हो, 350 दिएर त उसले त्यहाँबाट बोनस खाइरहेको रहेछ 50 रुपियाँ है। अनि थाहा पायो जसले सुरुमा लगानी गरेको उसले थाहा पायो। थाहा पाएपछि अनि ल तिमीले त्यसरी मान्छे राखेको रहेछौ होइन, अब चाहिँ कि त यो जतिजना मान्छे छन् भाडामा बसेकोहरू सबैलाई यो 700मा डिभाइड गरौँ होइन, उसलाई पनि डिभाइड गरौँ, हामीलाई पनि डिभाइड, उसलाई पनि लोड पर्दैन, हामीलाई पनि लोड पर्दैन। 700 चारजनाले तिर्ने भनेपछि कति नै पऱ्यो र, 170 75 170 180 180 पर्न आउँछ होला। ल त्यसो गरौँ भन्यो, मानेन र रिसायो त्यो अर्को केटो जर्मन गएको चाहिँ, कहाँ हुन्छ त्यहाँ मेरो भान्जाहरू हो, उनीहरू भाडा तिर्दैन, मैले मेरोमा पाहुना राखेको भनेर। अनि के को पाहुना राखेको, उनीहरूले भनिसक्यो 200 200 तिर्छौँ हामीले भनेर, तिम्रो त के अरे आफ्नो मान्छे भनेर चाहिँ गाउँले भनेर चाहिँ ल्याएर राख्ने, भरे भाडा लिने भनेपछि चर्काचर्की परेछ है। चर्काचर्की पर्दै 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 जाँदाखेरि अब त्यहाँ अन्तिममा चाहिँ अब छोरो चाहिँ अलि अब आफ्नो छोरो सबैलाई माया लाग्छ होइन, अलि अलि त्यस्तै त्यस्तै खालको रहेछ। अनि अब कुरै कुरा गर्दाखेरि अर्को चाहिँ साथी चाहिँ अब श्रीमती मात्रै घरमा बस्ने, ऊ पनि बाहिर काममा जाने होइन। अनि त्यसको बानी व्यवहार चाहिँ बाउलाई कम्प्लेन गरिदियो भनेर एक दिन राति साथीको उसलाई चाहिँ चाकु लिएर हान्न आएछ कोठामै है। अनि बवाल गरेपछि अनि पुलिसमा जान ठिकै परेको बेला चाहिँ अनि आमा चाहिँले ए बिन्ती भाउ गरेर त्यो दिन पुलिसमा जान दिएनन्। यो सारांशमा मैले भन्न खोजेको के भने नि, साथी पनि हेर्दाको साथी हुन्छ होइन, कस्ता कस्ता साथी हुन्छन्। साथी भनेर त्यत्रो लगानी गर्यो, सबै गरिदियो, उसले गर्यो, आखिर उसैलाई जसले लगानी गर्यो उसैको श्रीमतीलाई मार्नलाई उसका सन्तान निस्के। अब यो मान्छे फेरि कतिसम्म फटाहा रहेछ भनेदेखि साथीलाई थाहै नदिएर साथीले त्यत्रो लगानी गरिदियो, परिवार ल्याउनलाई त्यत्रो योग्य बनाइदियो, घरसम्म पैसा उसैले हालेर गरिदियो, उही साथीलाई चाहिँ भ्यागुतो पछारेको पछार्ने रहेछ। त्यसकारण अब तपाईँहरू पनि पोर्चुगलमा हुनुहुन्छ भने साथी राम्रो चिनेर पैसाको आर्थिक व्यवहार कस्तो छ भनेर बुझेर मात्रै यो घर सेयरिङमा बस्नु होला होइन। अब अहिले उनीहरूलाई यति अप्ठ्यारो परेको छ, निस्केर जाऊ भन्दा उनीहरू निस्किँदैन, आफू निस्केर जाउँ घर पाउँदैन, यहाँ गाह्रो छ, पैसा उसले तिर्दैन है, बडो मुस्किल छ। त्यसकारण अब मैले चाहिँ उनीहरूलाई सल्लाह के दिएछु भनेदेखि घर कन्ट्र्याक्ट जसको सुकै नाममा होस् उसैलाई छोडिदिनुहोस्, तपाईँहरू अलग्गै जानुहोस्, सेफ्टी भएन तपाईँहरूलाई। त्यहाँ अब छोरो छ, तपाईँ छोरी मान्छे, ऊ छोरोको छ होइन, भोलि चाहिँ अब राति जाँड खेलाएर के के गर्दैला कसो गर्दैला, अब फेरि एकान्त ठाउँमा गाउँतिर घर छ होइन, सबभन्दा राम्रो घर छोड्नुहोस् अन्त जानुहोस् भनेको छ। अब उहाँहरू पनि घर खोज्दै हुनुहुन्छ। त्यसकारण तपाईँहरू सबैजना चाहिँ अब मैले भनेको कुरा कति तपाईँलाई ऊ भयो भएन, के अरे चित्त बुझ्यो बुझेन होइन, अब त्यो तपाईँको आफ्नो ठाउँमा चाहिँ कमेन्टमा गर्नु होला कमेन्ट होइन। अनि मैले चाहिँ यहाँ दुवैजनाको नाम खुलाउन चाहिनँ। अब एकजना चाहिँ धादिङको मान्छे हो, एकजना चाहिँ चितवनको मान्छे हो होइन, एकजना चाहिँ अब के जात नखोलाउँ, मान्छेको केही थर सर नखोलाउँ होइन, दुईजना दुई ठाउँको नेपाली नै हुन्, तर नेपालीले पनि नेपालीलाई यसरी यस्तोसँग चाहिँ पछार्छन्। त्यसकारण चाहिँ घरमा मिलेर बस्दाखेरि चाहिँ सकभर एकदम नजिकको आफूले चिनेको मान्छेसँग मात्रै बस्नु होला भन्छन्। त्यही भएर यहाँ पोर्चुगलमा मान्छेले अनि यहाँ डेरा पाउनु, डेरामा पनि सकभर आफ्नो गाउँले मात्र राख्नु कारण यही हो कि यस्तै यस्तै भएर हो। त्यसकारण भर एकदम गर्न गाह्रो छ यहाँ होइन। अब हेर्नु त, जसले घर परिवार ल्याउनलाई घरमा पैसा लगानी गरिदियो, घर लिदियो, डिपोजिट हालिदियो, आखिर उसैलाई अहिले अन्तिममा आएर चाहिँ त्यो मान्छेले त्यस्तो गर्यो भनेपछि बरु सिङ्गल घर लिने है, सानो घर क्या, T0 T1 भन्ने गरेर एक्लै बस्ने हो क्या, कसैसँग सेयरिङमा गरेर बसेर अब परिवार आइसकेपछि परिवार पनि काम गरिहाल्छ होइन, दुईजना मिलेर काम गर्ने, घर भाडा तिर्ने, त्यसो गऱ्यो भने राम्रो होला जस्तो लाग्यो मलाई चाहिँ। ल यो कथा अब यो सुन्ने कथा कस्तो लाग्यो तपाईँहरूलाई, यसमा अब यसको अरू डिटेल चाहिन्छ भनेदेखि चाहिँ तपाईँहरूले मलाई कमेन्टमा गर्नुहोला। मैले त्यो जो चाहिँ मान्छे अर्को पैसा नहालिकन घर बस्ने, पछि चाहिँ आफैले चाहिँ भाडा खाने मान्छे, त्यसको बारेमा केही बुझ्न चाहनुहुन्छ भने मेरो उसमा म्यासेजमा आउनुहोस् प्राइभेटमा, म त्यो मान्छेको नाम त नाम होइन, अब त्यसको विवरण म दिउँला तपाईँहरूलाई है त। ल यति समय हेरिदिनु भयो, मेरो यो फन्टुस गफ सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त। ल आगामी दिनमा यस्तै यस्तै हावादारी गफ लिएर आउँछु, सुनिदिनु होला। आजलाई यति नै है त। जय नेपाल।
हेलो साथीहरू, यो कथा कसैको जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ है। कथा चाहिँ सत्य हो, तर अब कसैसँग मेल खान गयो भने चाहिँ अब सम्झिनु होला, मैले तपाईँहरूको लागि भनेर बनाएको होइन, अब मैले सुनेको आधारमा बनाएको कथा हो है। ल है त, कसैको जीवनसँग मेल खान गएमा नरिसाउनु होला, बानी सुधार्नु होला है त। धन्यवाद।